सांसदमा एमालेको हंगामा। मन्त्रीले केपी शर्मा ओलीको अभिव्यक्तिमाथि टिप्पणी गर्दा एमाले सांसदहरू बने आगो मच्चाए उधुम। केपी शर्मा ओलीको आलोचना गरेको भन्दै प्रतिनिधि सभा बैठकमा एमालेको अवरोध। हामी शासक होइन, जनताका सेवक हौँ, उपमेयर सुनिता डङ्गोलको भनाई। बालेनले सबै पार्टीलाई सन्देश दिएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति। काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहलाई साथ दिन चाहन्छु, नेता माधव कुमार नेपाल। एमालेलाई कमजोर बनाएर गठबन्धन शक्तिशाली बन्न खोज्दैछ, अष्टलक्ष्मी शाक्य। पटक पटक लडेर पनि फेरि धुलो टकटक्याएर उठेको व्यक्ति हुँ, जित र हार सामान्य हो। बालेन शाहलाई मेरो सहयोग र खबरदारी दुवै रहनेछ, केशव स्थापितको भनाई। काठमाडौँलाई कान्तिपुर नगरी नै बनाउने हो, काठमाडौँकी उपमेयर सुनिता डङ्गोलको अभिव्यक्ति। बालेन शाहको जित हाम्रो पराजय मात्र होइन, जनताको आशा र विश्वासको जित पनि हो, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा। बालेनको प्रतिबद्धता मेरो क्षमता, काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउन लगाउनेछु। हाम्रो सिस्टमभित्र थुप्रै खोटहरू भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। काङ्ग्रेस र माओवादीका कारण एकीकृत समाजवादी पार्टी खुम्चिन पुग्यो, नेता मेटमणि चौधरीको भनाई। सल्यानको बागचौरमा बस दुर्घटना, 7 जना घाइते। पेट्रोलियम पदार्थमा लगाउँदै आएको पूर्वाधार कर हटाउने सरकारको तयारी। ग्यास बोकेको बुलेटमा आगलागी भएपछि नारायणगढ मुगलिन सडक खण्ड बन्द। इन्धनको मूल्य वृद्धि विरुद्ध हेटौडामा एमाले भातृ सङ्गठनहरूको सिट्ठी जुलुस। नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित। पेट्रोलियम पदार्थमा लगाइएको कर समायोजन गरेर मूल्य घटाउने सरकारको तीव्र तयारी। विद्युतको महसुल पनि घटाउने सहितका सपना अझै पूरा हुन सकेको छैन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सामाजिक सञ्जाल मार्फत युवतीको गोप्य भिडियो पठाएर चरित्र हत्या गर्ने प्रहरी जवान नै पक्राउ। र मन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख अग्निप्रसाद सापकोटाको रुलिङ। एमाले हारे पनि खुट्टो त माथि नै छ भन्न खोज्यो, काङ्ग्रेसका नेता मिनेन्द्र रिजालको भनाई। मलाई काम गर्न नदिने भन्ने प्रश्नै आउँदैन, जनताको पक्षमा काम गर्न कसले पो रोक्ला, काठमाडौँका मेयर बालेन्द्र शाहको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदा झैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। मलाई काम गर्न नदिने भन्ने प्रश्नै आउँदैन, जनताको पक्षमा काम गर्न कसले नमान्नु होला र भन्दै काठमाडौँका नवनिर्वाचित मेयर बालेन्द्र शाहले अभिव्यक्ति दिएपछि उनको चर्चा चलेको छ। दर्शकबिन, देशको राजधानी समेत रहेको काठमाडौँको महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह 61,767 मतसहित मेयरमा निर्वाचित भएका छन्। उनले सत्तारूढ दल गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका उम्मेद्वार सिर्जना सिंह र नेकपा एमालेका उम्मेद्वार केशव स्थापितलाई पराजित गरेका हुन्। र्यापरको पहिचान बनाएका नवनिर्वाचित मेयर बालेन्द्र शाहले White House Institute of टेक्नोलोजीबाट civil इन्जिनियरमा स्नातक र भारतको कर्नाटक राष्ट्रिय प्रौद्योगिक संस्थाबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातक गरेको जानकारी प्राप्त भएको छ। संविधानले पालिका तहलाई सरकारका रूपमा परिभाषित गरेको छ। माध्यमिक शिक्षा, आधारभूत स्वास्थ्य, खानेपानी, भाषा संस्कृतिको संरक्षण र विकास लगायतका अधिकार पालिका क्षेत्र अधिकारभित्र पर्दछन्। जनप्रतिनिधिमा इच्छा शक्ति भएमा छोटो समयमै पालिकाको ठूलो फड्को मार्न सक्छ भन्ने उदाहरण प्रशस्तै छन्। मेयरमा नवनिर्वाचित 32 वर्षीय शाहसँग काठमाडौँ महानगरपालिकाको समग्र विकासका बारेमा राष्ट्रिय समाचार समिति राससका समाचारदाताहरूले समेत यति बेला सल्लाह गरिरहेका छन्। यसैबीच एउटा प्रश्नमा उनले भनेका छन्, मलाई काम गर्न नदिने भन्ने प्रश्नै आउँदैन, जनताको पक्षमा काम गर्न कसले नमान्नु होला र भनेर उनले अभिव्यक्ति दिएपछि उनको चर्चा झन चुलिएको हो।
दर्शकबिन, यसैबीच यता मन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन सभामुख अग्निप्रसाद सापकोटाले रुलिङ गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उठाएका प्रश्नको जवाब दिँदा प्रयोग गरेको संसदीय मर्यादा विपरीतका शब्द हटाउन सभामुख अग्निप्रसाद सापकोटाले रुलिङ गरेका छन्। बिहिबार एमाले अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिबारे मन्त्री बडुले केपी शर्मा ओलीको अभिव्यक्ति निराधार र झुटो रहेको भन्दै केपी शर्मा ओलीले स्तरहीन अभिव्यक्ति दिएको बताएका थिए। त्यसपछि एमाले सांसदहरूले मन्त्री बडुले असंसदीय शब्द प्रयोग गरेको भन्दै संसद बैठक नै अवरुद्ध गरेका थिए र भीषण आन्दोलन समेत गरेका थिए। सभामुख अग्निप्रसाद सापकोटाले मन्त्रीको बोलेका ती शब्द सांसदको रेकर्डबाट हटाउन निर्देशन दिएपछि बैठक पुनः सुचारू भएको छ। यसअघि नेकपा एमाले बैठकमा हंगामा मचाएको थियो भने नेताहरू केपी शर्मा ओलीलाई ती दुईवटा बोलेको शब्दले यति आक्रोशित बनेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकारले पेट्रोलियम पदार्थमा लगाइएको कर समायोजन गर्ने भएको छ। उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुले गत जेठ 10 गतेको मन्त्रीपरिषदको बैठकले कर समायोजन गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। उनले उपभोक्तालाई राहत दिनका लागि पेट्रोलियम पदार्थमा लगाइएको कर समायोजन गरेर मूल्य घटाउने प्रस्ताव मन्त्रीपरिषदबाट पारित भएको बताएका छन्। साथै उनले पेट्रोलियम पदार्थको समस्या समाधानका लागि अल्पकालीन र दीर्घकालीन विकल्प के हुन्छ भन्ने विषयमा अर्थ मन्त्रालयले गृह कार्य गरिरहेको बताएका छन्। उनले यसका लागि राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, नेपाल राष्ट्र बैङ्कका गभर्नर, अर्थ मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, ऊर्जा तथा सिँचाइ र उद्योग मन्त्रालयका सचिव तथा विज्ञ समेत रहने गरी उच्चस्तरीय कार्यदल गठन गर्ने निर्णय गरिएको जानकारी पनि उनले दिएका छन्। साथै खाना पकाउने ग्यासको उपभोग कम गर्नका लागि विद्युतको महसुलमा सहुलियत दिने समेत प्रस्ताव उनले गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनमा निकै गाँठो परेको अवस्था देखिएको छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका नेता मेटमणि चौधरीले स्थानीय तहको निर्वाचनमा गठबन्धन दलभित्रबाट पार्टीलाई धोका भएको बताएका छन्। पछिल्ला राजनीतिक निर्णयहरूमा एकीकृत समाजवादीको भूमिका महत्त्वपूर्ण रहे पनि त्यसको व्यवस्था गरिएको उनको भनाइरहेको छ। आफ्नै पार्टीका कारण काङ्ग्रेसलाई प्रधानमन्त्रीको कुर्सीमा पुर्याए पनि नेकपा एकीकृत समाजवादीमाथि दलहरू उदार नदेखिँदा अत्यन्तै खुम्चिन परेको मेटमणि चौधरीको गुनासो रहेको छ। उनले कुराकानीमा यस्तो भनेका छन्, राजनीतिकमा सुशासन देखिएन, पाँच दलीय गठबन्धनबाट एकता गर्ने मोर्चा बनाउने भन्ने कुरा थियो, तर माओवादीका र काङ्ग्रेसका साथीहरू नै कतिपय ठाउँमा एमालेसँग मिलिदिनु भयो। आचरण र अनुशासनका कुरालाई भुलेर आफ्नो साइज बढाउने होडमा अरू पार्टीसँग मिल्न पुग्नुभयो, उनले दुखेसो पोखेका छन्। दर्शकबिन, यसैबीच यता बालेन्द्र शाहले प्रतिबद्धता जनाउँदै मेरो क्षमता काठमाडौँलाई विश्वकै उत्कृष्ट सहर बनाउन लाग्नेछु भनेर अभिव्यक्ति दिएका छन्। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाहले आफ्नो सम्पूर्ण समय महानगरपालिकाको व्यवस्थापनका लागि दिने प्रतिबद्धता गरेका छन्। मेयरमा निर्वाचित भएपछि प्रतिक्रिया दिँदै उनले अबको 5 वर्ष आफ्नो क्षमता, ज्ञान र कुशलता काठमाडौँलाई पूर्ण विकसित र विश्वकै उत्कृष्ट सहर बनाउन लाग्ने प्रतिबद्धता समेत गरेका छन्। महानगरपालिकालाई मेरो सम्पूर्ण समय दिनेछु, महानगरपालिका बाहेक कुनै पनि कामको समयमा दिने छैन। उनले भने आफ्नो पूर्ण क्षमता, लगनशीलता, क्षमता र ज्ञानलाई महानगरपालिका व्यवस्थित बनाउन, स्वच्छ र सफा, पूर्ण विकसित, विश्वकै उत्कृष्ट बनाउनमा लाग्नेछु, नवनिर्वाचित बालेन्द्र शाह अर्थात् मेयर बालेन्द्र शाहले भनेका छन्। नगरवासीले दिएको अत्याधिक मतले आफू एकदमै खुसी भएको प्रतिक्रिया दिँदै उनले नगरवासीको मतलाई ऊर्जाको रूपमा लिएको बताएका छन्। उनले भने नगरवासीले हामीलाई यहाँ पुर्याउनु भएको छ, यो जिम्मेवारी दिनुभएको छ, यो जिम्मेवारीलाई 100% मेरो पूर्ण क्षमता यसैलाई दिनेछु भनेर उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले स्वतन्त्रका बालेन्द्र शाहको काठमाडौँ महानगरपालिकाको मेयरमा भएको जित काङ्ग्रेसको पराजय मात्रै नभएर जनताको विश्वास र जित भएको समेत टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै मतदाताले विजय गराइसकेपछि बालेन एक्लै हुन वा एक्लै छन् भन्ने नसोच्न पनि शर्माले आग्रह गरेका छन्। जनताको काममा नवनिर्वाचित मेयरलाई सघाउन समेत विश्वप्रकाश शर्माले अपिल गरेका हुन्। बालेन्द्र शाहको विजय हाम्रो पराजय मात्रै होइन, उनीप्रति जनताको आशा र विश्वासको जित पनि हो, शर्माले भनेका छन्। उनलाई सफलताको साथ र शुभकामना दुवै दियौं। लोकतन्त्रमा जनता जनार्दनको फैसला सर आँखे पर भनेर उनले अभिव्यक्ति दिएका छन्। वैकल्पिक दलहरू पनि मैदानमा खडा भए पनि उनीहरूलाई र नारालाई नरोजेको भन्दै शर्माले सचेत समेत मतदाताले दलहरूलाई दल बदल्ने सन्देश दिएको समेत अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकामा मेयरका उम्मेद्वार बनेका केशव स्थापितले महानगरको विकास र समृद्धिका लागि आकांक्षा अलिकति पनि नधर्मराएको उनले बताएका छन्। स्थापित निर्वाचित मेयर बालेन शाहको प्रतिद्वन्द्वी पनि थिए। उनले 38,117 मत ल्याएका छन्। उनले मतदातालाई धन्यवाद ज्ञापन गर्दै एमाले आफूलाई मेयरको टिकट दिएकोमा आभार व्यक्त गर्न चाहेको बताएका छन्। उनले भने, म पटक पटक लडेर पनि फेरि धुलो टकटक्याएर उठेको व्यक्ति हुँ, त्यसैले यो लोकतान्त्रिक अभ्यासमा हार जितलाई सामान्य रूपमा लिएको उनले बताएका छन्। स्थापितले काठमाडौँमा आफ्नो पुस्तौँ पुस्ता जन्मिएको माटो रहेको बताएका छन्। जनताको सेवक भएर काम गर्ने मेरो आकांक्षाले यो पटकको निर्वाचन परिणामसँगै सफलता प्राप्त गर्न नसकेको समेत उनले धारणा व्यक्त गरेका छन्। निर्वाचित मेयर शाहलाई शुभकामना दिँदै उनले भनेका छन्, 5 वर्ष कार्यकालमा तपाईँको विपक्षमा मतदान गर्ने मतदाताको पनि मन जित्ने काम गर्नुहुनेछ भन्ने मैले अपेक्षा राखेको उनले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालेनले सबै पार्टीलाई सन्देश पठाएको बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएर बालेन शाहले सबै पार्टीलाई सन्देश दिएको बताएका छन्। उनले एक कार्यक्रममा कुराकानी गर्दै प्रचण्डले बालेनको जितलाई सकारात्मक रूपमा लिँदै शुभकामना समेत दिएका छन्। काठमाडौँमा जस्तो किसिमले बालेन आउनुभयो त्यो विचारणीय छ, मैले त्यसलाई सकारात्मक ठान्छु, त्यो पार्टीका लागि पनि सकारात्मक नै हो, उनले कुराकानीमा भनेका छन्। प्रचण्डले भने, बालेनले सबै पार्टीलाई सन्देश दिनुभएको छ, त्यस अर्थमा पनि उहाँलाई बधाई भन्न चाहन्छु। काठमाडौँ बाहेक अधिकांश स्वतन्त्र उम्मेद्वार पार्टीकै भएको पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। स्वतन्त्रले जिते भनेर हामीले राम्रो शिक्षाको रूपमा लिने कुरा ठिक छ, तर यो उत्पाद भयो भनेको जस्तो मलाई लाग्दैन। केही अपवाद छोडेर ती पार्टीकै हुन्, बागी भने पनि स्वतन्त्र भए पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता ललितपुरमा नेकपा एमाले स्थानीय तह निर्वाचनमा पराजय भोग्नु परेका कारण आन्तरिक असहयोग र गठबन्धन ठानिएको छ। निर्वाचन पराजय हुनुमा जिल्ला नेतृत्व नै कमजोर रहेको भन्दै एमाले नेताहरूको असन्तुष्टि बढेको छ। गोदावरी नगरपालिकाका मेयर उम्मेद्वार गम्भीर राणाले पार्टीभित्रबाटै सहयोग नहुँदा पराजय भोग्नु परेको बताएका छन्। उनी भन्छन्, निर्वाचनमा लाग्दा भित्रबाटै सहयोग भएन। उनी काङ्ग्रेसका उम्मेद्वार गजेन्द्र महर्जनसँग 3938 मतले पराजित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ग्यास बोकेको बुलेटमा आगलागी भएपछि नारायणगढ मुगलिङ सडक खण्ड बन्द भएको छ। 15 किलो भन्ने ठाउँमा ग्यास बोकेको बुलेटमा आगलागी भएपछि ग्यास लिकेज भएको हुन सक्ने र जोखिम बढेकाले सडक बन्द गरिएको चितवन प्रहरीले जानकारी दिएको छ। अवस्था पूर्ण रूपमा सुरक्षित छ भन्ने भएपछि मात्रै सडक सञ्चालनमा आउने प्रहरीको भनाइरहेको छ। आज शुक्रबार दिउँसो 1 बजेतिर बुलेटमा आगलागी भएपछि सम्भावित क्षति कम गर्नका लागि नारायणगढ मुगलिङ सडक खण्ड बन्द गरिएको प्रहरीले जानकारी दिएको छ। अहिले दुईतर्फी नै गाडी नचल्दा सडकमा गाडीको लामो लाइन लागेको छ। जिल्ला ट्राफिक कार्यालय चितवनले आगो पूर्ण रूपमा नियन्त्रणमा नआउन्जेलसम्म सचेत भई बस्न सबैलाई आग्रह गरेको छ। दर्शकबिन, यसैबीच चितवनबाट निकै डरलाग्दो खबर आएको छ। चितवनमा दानव पुरुषले श्रीमतीलाई बन्धक बनाएर नराम्ररी कुटेर पाठेघर निकालेर फ्यालिदिएका छन्। चितवनमा एक पुरुषले कुटेर श्रीमतीलाई गम्भीर अवस्थामा पुर्याएका छन्। जिल्लाको खैरनी नगरपालिका 10 रामचन्द्र माझीले आफ्नै श्रीमतीलाई कुटपिट गरेर यौनीभित्र हात हालेर पाठेघर नै निकालिदिएको बताइएको छ। इलाका प्रहरी कार्यालय खैरनीका अनुसार माझीले बिहिबार राति आफ्नै श्रीमतीलाई बन्धक बनाएर नराम्ररी पिटेको र गुप्ताङ्गमा हात हालेर नै पाठेघर निकालिदिएको खबर प्राप्त भएको छ। इलाका प्रहरी कार्यालय खैरनीका अनुसार माझीले बिहिबार राति आफ्नै श्रीमतीलाई बन्धक बनाएर यस्तो गरेको बताइएका हुन्। घाइते श्रीमतीलाई हाल भरतपुर अस्पतालमा उपचारका लागि ल्याइएको प्रहरीले जानकारी दिएको छ। रामचन्द्रलाई पक्राउ गरी हाल अनुसन्धान भएको इलाका प्रहरी कार्यालयले जानकारी दिएको।